खुट्टामा त होइन, ज्वाइँलाई
अब 2 वर्षभित्रमा चाहिँ नि मैले उसलाई एक नम्बर एक कट्ठा जग्गा चाहिँ नम्बर गर्नै पर्छ नि।
हजुर।
म घरै भए पनि नभए पनि, अब म बाहिर भए पनि जेठीलाई भनेर भए पनि पठाउनु पर्यो। नत्र किन आउँथ्यो र? कस्तो त्यही भएर त आएको नि त। उहाँबाट पनि त्यस्तै अब मिलाएर नहोला भन्न सकिन्न, हामीलाई विश्वास लाग्दैन। हामीलाई चाहिँ नि एउटा कागज गरेर दिनुपर्छ कि जग्गा जमिन भए पर उसको नाममा पास गरिदिनुपर्छ भनेर फोर्स चाहिँ नि हिजो अस्तिसम्म अल्झिरहेको थियो कि त्यही कुरामा चाहिँ उहाँहरूसँग वाद विवाद भइरहेको थियो।
जग्गा जमिन चाहिँ के कसो गर्ने भयो त?
अब जग्गा जमिन चाहिँ नि अब तपाईँहरूलाई के ढाँट्नु र है मिडियाको अगाडि, हामी पनि अब ऐलानी जग्गामा बस्या हो, तर पहिल्यैदेखि बसेको भएर चाहिँ त्यहाँ चाहिँ अब हटाउन सक्ने सम्भावना चाहिँ छैन। तर हामीसँग चाहिँ नि ओरिजिनल लाल पूर्जा चाहिँ छैन, त्यसको लागि हामीले पनि फारम भरेका छौँ। केही वर्षमा होला अथवा नहोला, त्यो त सरकारको हातमा छ होइन।
हजुर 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 हजुर।
त्यही भएर चाहिँ नि अब त्यस्तो अब उतिखेर नामसरी गरिदिन मिल्ने चाहिँ नि भएन होइन।
अब पछि ल ठिक छ, त्यो ओइलिने जग्गा नम्बरी भयो भने तपाईँको त अब छोरा भए पनि छोरी भए पनि तपाईँको बच्चा त आउँदैछ हेर्नुहोस् है, अब उसलाई त दिनुपर्ने हुन्छ होला।
आउँदैछ पर्छ, त्यो त मैले त दिनै पर्छ नि जसरी पनि। तर अहिलेलाई हाललाई चाहिँ जेठीलाई चाहिँ नि कागज गरेर आएको। अब 2 वर्षभित्रमा चाहिँ नि मैले उसलाई एक नम्बर एक कट्ठा जग्गा चाहिँ नम्बरी किनिदिनु पर्ने भनेर चाहिँ त्यसरी माइती पक्षलाई चाहिँ नि मनाएर चाहिँ नि म यहाँ आएको है। तपाईँहरूलाई किन ढाँट्ने हो र?
जस त्यो बाचा गर्नुभयो उता।
त्यो बाचा गरेर कागज गरेर ल्याप्चे गरेर बल्ल यहाँ आएको छु।
हजुर हजुर। अब उता जेठीको लागि तपाईँले त्यो खालको व्यवस्थापन गर्नु भएन, अब यहाँ कान्छीको लागि चाहिँ के व्यवस्थापन गर्छु भनेर सोचेर आउनु भएको छ?
कान्छीको लागि पनि गरौँला नि, त्यसको लागि त पहिला कमाउनु पऱ्यो मैले होइन।
हजुर हजुर हजुर।
अहिले त केही पनि छैन मसँग, कान्छीको लागि पनि गरौँला।
ल ठिक छ, अहिले नकमाइन्जेलसम्म तत्कालको लागि चाहिँ के गरौँ त?
तत्कालको लागि त अब तत्काल भन्नाले नि अब म यहीँ बसिराख्ने त होइन। अब यहाँबाट गएपछि म भोलि पर्सि पल्टी नै काठमाडौँ गइहाल्छु अप्लाई गर्नलाई। 1-2 महिनामा त कसो नहोला र।
हजुर हजुर। अब उहाँहरू पनि यहाँ भाडामा बस्नुभएको रहेछ होइन?
त्यसपछि त्यो त अब जेठीले नि भनेछ, अब मैले भनेको पहिल्यै उहाँ भाडामा राखेको छु है भनेर भनेको, ठिकै छ नि त।
हजुर।
अब खर्च पानी पठाउनु पर्छ उता पनि।
अब अहिले त झन् अवस्था नै त्यही छ, अब खर्च हेरिराख्नुपर्छ, झन् बढी बढी खर्च चाहिने अवस्था छ होइन? अब नि एउटा गम्भीर कुरो, अब तपाईँको बच्चा छोरा भए नि छोरी भए पनि अब केही महिनामा उनी बाहिर आउँदैछिन् है, त्यो बाहिर आउने बेलामा त हस्पिटल जानुपर्ने हुन्छ त्यतिखेर अब होइन, धेरै ठुलो ठुलो चाहिँ अब खर्चहरू लाग्न सक्छ।
अनि त्यो अब भगवान्सँग कामना गरौँ कि नर्मल डेलिभरी होस् है, त्यस्तो।
त्यति बेला चाहिँ होइन राम्रै भयो भने त राम्रो कुरो हो होइन, प्रिपरेसन।
त्यो त गर्नु पर्यो नि, किन नगर्ने, त्यो त गर्नु पर्यो, अवश्यले गर्नै पर्छ नि।
हजुर हजुर हजुर।
म घरै भए पनि नभए पनि, अब म बाहिर भए पनि जेठीलाई भनेर भए पनि पठाउनु पर्यो होइन। म घरै भए पनि म आफैले पठाउनु पर्यो, अथवा म आफै घर छ भने आउँछु पनि म।
त ल मानौ तपाईँ विदेश उडिहाल्नु भयो भने पनि यहाँ उहाँको माइतीहरू छन्, दिदीहरू छन् होइन,
उहाँहरूकै भरोसामा पनि बसिरहेको, उहाँहरू छ र म पनि ढुक्क छु। अब
उहाँहरूले ल ठिक छ हस्पिटलसम्म लानु होला होइन, उहाँहरूले रुङ्नु होला, स्याहार सुसार त गर्नु होला, तर हस्पिटलमा लाने चाहिँ के अरे त्यो खर्च हुन्छ नि, मेन समस्या चाहिँ त्यो हो क्या।
त्यही त। त्यो त खर्च त पठाउँछु नि म, किन नपठाउने र, पठाउनै पर्छ।
हजुर हजुर। अनि बच्चाको नौरान गर्नु पर्यो होइन।
त्यो मिलाउन अलि टाइम लाग्ने भयो कि त्यो पनि, किनकि अस्ति उसले यस्तो मिडियामा फ्ल्यास गरेपछि
हजुर हजुर। यो फ्ल्यास गर्नु पनि उहाँको एउटा बाध्यता, किनभने नि
बाध्यता थियो त नि, तर त्यस्तो गर्दाखेरि अरूले चाहिँ नि अलिक कस्तो नेगेटिभ रूपले सोचे कि।
अब हेर्नुहोस् नेगेटिभ त 100% सोच्छ, किनभने तपाईँ कमाउन गएको मान्छे हो क्या, पैसा कमाउन गएको हो क्या, श्रीमती कमाउन त गएको होइन नि त,
हो त्यही त भयो नि त, सबैले त्यही भन्छन् त। अब गाउँ पनि अलिकति भए पनि इज्जत थियो, अब यस्तो भएपछि अब सबैले उस गर्न थाले।
हो किन भन्नुहोस् त? हजुर हजुर।
त्यो भएर मम्मी पनि बिरामी हुनुहुन्छ कि, अब पहिल्यैदेखि मुटुको बिरामी, प्रेसरको बिरामी अनि सुगरको बिरामी, झन् यो कुरा सुनेपछि त उहाँ झन् अझै बढी टेन्सनले बिरामी हुनुभएको छ।
तर अब होइन, अनि हजुर, अब मिलेर बस्दा त ठिकै त हुन्छ होला। यतापट्टिको यहाँ जुन तपाईँको कान्छी श्रीमतीको चाहिँ माइतीहरूसँग चाहिँ कुरा भएको छ कि छैन तपाईँको?
माइतीसँग कुरा त म पहिला यहाँ 1 महिना बस्दा अब सबैलाई मैले भनेको, उहाँलाई त भेटेको थिएन दाइलाई चाहिँ होइन।
हजुर हजुर हजुर।
अरू दाइहरूसँग पनि कुरा भएको फोनमा, अनि भाइहरूसँग पनि भएको हो।
हजुर हजुर हजुर
अनि मम्मी त यहीँ हुनुहुन्थ्यो, यहीँ बसेको सँगै ल 20-22 दिन म यहीँ बसेँ, दिदीहरू पनि यहीँ हुनुहुन्छ होइन।
हजुर। त्यतिखेर त उहाँहरूलाई थाहा थिएन होला नि त तपाईँको जेठी श्रीमती छ भन्ने कुरो त।
होइन, मैले भनेको त्यही दिन जुन दिन म आएको थिएँ नि त्यसको भोलिपल्ट उहाँ सबै आउनु भएको थियो।
ए ए ए
अनि मैले त्यही दिन भनेको उहाँलाई पनि यस्तो छ है।
अनि उहाँहरूलाई पनि लाग्यो होला नि त, अब ठिक छ बहिनीको गल्ती भइसक्यो, तपाईँको पनि गल्ती भइसक्यो, अब
त्यही भएर मिलम भन्ने कुरो मेरो हो के।
हजुर अब
त्यतिखेर मैले ढाँटेको होइन, मैले सबैलाई उसलाई त पहिल्यै भनेको होइन। यहाँ आएपछि पनि मम्मी, दिदी अनि यहाँको उहाँको फुपूहरू पनि आउनु भएको थियो, उहाँहरू पनि हुनुहुन्थ्यो। अनि यसरी बेलुका बसेर भनेको पनि हो।
हजुर हजुर। अनि अब मिल्ने कुरामा
तर उहाँहरूले चाहिँ के भन्नुभएको थियो नि, के बाध्यता छ त त्यस्तो तपाईँहरू यसरी सँगै बस्नुपर्ने भन्दाखेरि उहाँले चाहिँ नि फ्ल्यास गर्नु भएन कि आफ्नो परिवारसँग पनि हामी चाहिँ नि यस्तो भएको छ भनेर। अब मैले त भन्ने कुरो भएन नि त, उहाँले त आफ्नो मम्मी दिदी बहिनीहरूलाई त भन्न सक्नुहुन्थ्यो नि त, हामी म चाहिँ नि यस्तो भएको छु है भनेर। त्यतिखेरसम्म पनि उहाँले चाहिँ नि भन्नु भएन छ कि। मैले त डाइरेक्टली कसरी भनौँ र, मलाई त अलि उस हुन्छ, अप्ठ्यारै हुन्छ नि त छोरा मान्छेलाई।
हो हजुर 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 हजुर
उहाँले चाहिँ नभन्नु भएको रहेछ त्यतिखेरसम्म पनि। अब मैले के बोल्ने, उहाँहरूले चाहिँ सोधिराख्नु भएको छ, प्रश्न गरिराख्नु भएको छ, के बाध्यता छ तपाईँ यहाँ किन आउनुभयो, सँगै बस्नुपर्ने बाध्यता के छ। अब मैले उहाँहरूलाई कसरी डाइरेक्ट भन्ने यस्तो छ भनेर, उहाँले चाहिँ सूचना दिनुपर्ने हो नि त पहिल्यै। मैले पहिल्यै पनि उहाँबाट फोन गर्दाखेरि मम्मीहरूसँग पनि बोलिरहेको थिएँ, उहाँको मम्मीसँग अनि दिदीहरूसँग पनि बोलिरहेको थिएँ।
हजुर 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 हजुर
म चाहिँ कसरी हुन्छ नजिक हुन खोज्थेँ कि, तर उहाँले चाहिँ नि पहिल्यै भनिदिनु पर्ने अब यस्तो यस्तो भएछ है भनिदिएको भए सायद उहाँहरूलाई पनि ढुक्क हुन्थ्यो होला।
हजुर हजुर हजुर। जस तपाईँ जसरी नै आउनु चाहिँ हुन्थ्यो, तपाईँको श्रीमतीले फोन खोसेर राखिदियो, टोइलेट जाँदा पनि छोडेन।
म त आउँथेँ, त्यही हो कि मेन समस्या। अब टोइलेट जाँदा बाहिर रुकेर बसेँ कि अब त्यो त के जानु भयो, म त भित्र हुन्छ। मोबाइल खोसियो कि मेरो, सबैलाई हुन्छ त्यो।
अनि खाना खाँदा चाहिँ सँगै खानुहुन्थ्यो कि
खाना त अब परिवारसँगै त हामी बेलुका साँझ बिहान त सँगै हो।
अनि अलिक छिटो खाना खाएर अलिक बाहिर गएर यसो फोन गर्नु नि?
त्यो त मिल्दै नमिल्ने कि, कस्तो धेरै समस्या पर्यो कि घर गएपछि।
पुरै राति सुती
पुरै तपाईँको त कर्फ्यू नै लाग्यो क्या हो?
एकदम सेनाको भन्दा पनि बढी कर्फ्यू नि।
कर्फ्यू लाग्यो क्या हो? सेनाको पनि कर्फ्यू, त्यो श्रीमती त लगाइहाल्छ नि।
लगाइहाल्छ। ऊ मात्रै भए त हुन्थ्यो नि, आसेपासे पनि राख्यो होला, हेर है कता जान्छ के गर्छ भन्ने कुरो भइहाल्छ नि। अब छोरी मान्छे हो।
पुरै छड्के चड्के भयो है।
अनि साथीकोमा जान्छु भन्नु भएन तपाईँले?
म कतै पनि गएन कि, अब जानै नदिने, जान पाउँदैन कतै पनि, यहीँ बस्ने यहीँ खाने, मै ल्याइदिन्छु मै उठाइदिन्छु मै छोडिदिन्छु।
साथीकोमा जान्छु चाहिँ भन्नु भएन
अब जानै नदिने भनेर नि के फाइदा, उसले डाइरेक्ट भन्थ्यो कतै जानु पाउँदैन यहीँ बस्ने, कता जाने त अनि, किन्न पर्ने।
भनेर। फेरि यता कान्छीको मन फेरि बिग्रेला होइन। अब उता जेठीकोमा बस्दाखेरि यता कान्छीलाई नि फोन गर्नुपर्ने हुन्छ, बच्चा अवस्था के कसो छ होइन।
हजुर
उता जेठीको पनि चाहिँ अब मन बिग्रेला होइन।
त्यही त।
यो सानो सानो कुराले विवाद आउन सक्ला। यो कुरोलाई चाहिँ कसरी समाधान हुन्छ त अब?
मैले त कसरी समाधान हुन्छ भनौँ, अब दुइटालाई मिलाएर राख्ने, अब जता भए पनि एक अर्कासँग कन्ट्याक्टमा हुने होइन।
होइन, मिलेर बस्नुभयो ल, तपाईँको जेठी श्रीमती यहाँ, ए कान्छी श्रीमती यहाँ मिलाएर राख्नुभयो, जेठी श्रीमती उता मिलाएर राख्नुभयो।
हजुर हजुर,
अब तपाईँ उता बसे पनि यता बसे पनि एउटा श्रीमतीलाई त फोन गर्नुपर्ने हुन्छ तपाईँले।
त्यो अवश्यले कन्ट्याक्ट त गरिराख्नु पऱ्यो नि, मिल्छ होइन।
अनि यो मिल्छै मिल्दैन अब कान्छीसँग।
पहिला पो अब ऊ रिसमा थियो र अब त्यस्तो गरिदियो, अहिले त मानिरहेछ नि त, अब त मिल्छ। हिजो अस्ति पनि मैले दाइसँग कुरा गरेँ, उहाँसँग त अब त्यति फोन नहुने, दाइसँग कुरा गर्दाखेरि सँगै बसेर कुरा गरेँ हामी।
हजुर हजुर।
त्यो त अब उहाँसँग कुरा गर्दा पनि यस्तो के उहाँले फेरि कुरै नसुन्ने, आफू मात्रै बोलिराख्ने, त्यस्तो गर्दाखेरि उसलाई चाहिँ रिस उठ्ने के, उसको कुरा पनि सुनिदियोस् भन्ने उसको चाहना, तर उहाँ चाहिँ नि आफू मात्रै बोलेको बोलेको गर्ने, त्यो भएर उसलाई रिस उठ्ने क्या, झनक झनक रिस उठ्ने, त्यस्तो भइदियो के।
भनेपछि अब हजुर हजुर।
फोनमा यस्तो छ झन् भेटेपछि कस्तो होला भन्ने
अब तपाईँ
हो त्यही भयो कुराकानी,
भयो होइन।
अनि प्रत्यक्ष भेट्दा त भरे तपाईँ त बिचमा चेप्टाएर त नि खतम होइन।
गाह्रो छ। अनि
अब ठिक तपाईँ विदेश भएको भए त यो कुनै ठुलो कुरो रहेन। कान्छीलाई नि जहिले लाग्छ उहिले फोन गर्नु, जेठीलाई नि जहिले मन लाग्छ उहिले फोन गर्नु होइन, खर्च बराबर पठाइदिनु तपाईँले गर्नुहुन्छ होला।
हजुर हजुर हजुर
तर विदेश नगएको खण्डमा नेपालमै भएको बेला तपाईँ कहिले कान्छीकोमा बस्नु पऱ्यो, कहिले जेठीकोमा बस्नु पऱ्यो, जेठीकोमा बसे नि कान्छी, जेठीकोमा बसे पनि कान्छीकोमा बसे नि फोन त गर्नै पर्ने हुन्छ होइन?
हजुर हजुर पर्यो पर्यो,
हो, त्यो वातावरण चाहिँ अब तपाईँको दुईवटा श्रीमतीमा मिल्छ मिल्दैन होइन? यो कुरा पनि हामी अब तपाईँले मिल्छ भन्नुहुन्छ नि, भरे तपाईँको श्रीमतीहरू नमिल्ला त्यो पनि हुनसक्छ नि।
मिल्छ अब त मिल्छ। होइन अब कुरो त मैले गर्ने हो नि त एकअर्कासँग त, उनीहरू त बोल्ने होइन नि त।
अब कान्छी श्रीमतीले तपाईँको कान्छी श्रीमती यहाँ खाना पकाउँदै होला, तपाईँले यता आएर जेठी श्रीमतीसँग के छ कसो छ भनेर फोनमा बोल्दै गर्दा
त्यस्तो सोचिदिनु भएन दुईजनाले, त्यस्तो चाहिँ सोच्नु भएन हो। कान्छीले पनि सोच्नु भएन, जेठीले पनि त्यस्तो कुराहरू सोच्नु भएन, नेगेटिभ लिनु भएन कि। अब जे छ अब त्यसैमा चाहिँ नि हामी चल्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो।
जस अब
त्यो सानो कुरालाई नेगेटिभली लियो भने त यहाँ त धेरै ठुलो इस्यु हुन्छ नि त। त्यो दुईजना
खैर जे होस् तपाईँ मिलाएर राख्ने एकदम भूमिका खेल्नुहुन्छ।
एकदमै म त
कान्छीलाई नि बिजोग नबनाउने, जेठीलाई नि बिजोग नबनाउने, यो भनेपछि तपाईँले अब कान्छीलाई नि बिजोग नबनाउने, जेठीलाई नि बिजोग नबनाउने, पक्का होइन त?
पहिल्यैदेखि त्यही मेरो भूमिकै त्यही छ पहिल्यैदेखि। नबनाउनु त्यही भएर त आएको छ, नत्र किन आउँथ्यो र? कस्तो त्यही भएर त आएको नि त। उहाँबाट पनि त्यस्तै अब मिलाएर पठाएको छ, त्यस्तै गर्नु भनेको छ, त्यो सल्लाहमा त जानु पऱ्यो नि त अब हामी।
हजुर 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 हजुर।